यो काठे होइन?
काठेको जो।
कति महिनाको भयो?
2 महिना जति भयो।
होइन।
रमाइलो पल हाम्रो। हेलो। गन्तव्यबाट फेरि हामी जाने अब हामी लाग्छौँ।
अरू खानु भयो यहाँ यार।
अब हामी सिधै अब जान्छौँ। अब सिधै हामी लाग्यौँ आफ्नै गन्तव्यतिर, आफ्नै वासस्थानतिर। र पनि छ 15 किलोमिटर जङ्गल, पुरै पुरै जङ्गल हो, बढी हो, 20-22 किलोमिटर होला।
बढी छ, बढी छ। हेर्नु माथि।
ए यहाँबाट उँभो निक्लिन पर्ने रहेछ, 20-22 किलोमिटर छ। अब 20-22 किलोमिटरबाट हामी जान्छौँ गन्तव्यतिर। अनि त्यसपछि बल्ल हुन्छ बाटो साथी, बाटोले हामीलाई लास्टै
च्यालेन्ज गरेको छ।
तनाव भयो भनेदेखि के भन्ने, बाटो हाम्रो यस्तो छ, यसरी हिँड्न बाटो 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 यस्तो छ। यसरी हामी गइरहेको छौँ माथि डाँडा काँडा वन जङ्गलतिर। नुन माग्यो, पानी माग्यो, आँप रुखबाट आफै टिप्यो खाइयो होइन, यस्तो मजा छ। सहर बजारमा जाने हो भने पानी किनेर खानुपर्छ, त्यो हजुरहरूलाई सबैलाई थाहा नै भएको कुरो। तर यहाँ गाउँमा आएपछि एउटा दिदी हुनुहुँदो रहेछ, दिदीबहिनीहरूसित पानी माग्यो, नुन माग्यौँ, कति खुसी भएर दिनुभयो। खुसी मनले आत्मा ठुलो छ के, गाउँलेको आत्मा ठुलो छ के, गाउँका मान्छेको आत्मा ठुलो छ। जे भन्नुहोस् तपाईँले हुन्छ, राम्रो छ भन्नुहुन्छ। दिदी यस्तो खान मन लाग्छ भन्यो भने खानुहोस् न भन्नुहुन्छ, दाजु यस्तो खान मन लाग्छ भन्यो भने खानुहोस् न भन्नुहुन्छ। गाउँको वातावरण एकदम राम्रो छ, गाउँका मान्छे पनि राम्रा छन्। जे माग्यो, नुन माग्यो, खुर्सानी फेरि पिसेर दिनुहुन्छ। यो हो के मान्छेको धारणा। मान्छे भएपछि यतिसम्म हुनुपर्छ। खाइयो के हामीले आँप बढी खाइयो।
दुइटा त खाइयो।
अब यहाँबाट ओह्रालो लाग्छौँ हामी। ओह्रालो लागेपछि अब हामी गन्तव्यतिर हिँड्यौँ भने जाने हुन्छ। अब यही हो फेरि ओह्रालो सारा र न्युट्रलमा झारिदिनुपर्छ। अब न्युट्रल हो। हामी हिँडिरह्यौँ, चरो पनि कराउँछन् यार। पानीको कुवा रहेछ यहाँ, डिया बस्तुले खाने पानीको कुवा रहेछ।
ठाउँ यता पनि छ, यता पनि छ। बाइकका टाङ्गा त झन् यार, यहाँ त यार बाइकका टाङ्गा त झन् यार, कोही लाग्छ। हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला साथी हो।
तपाईँहरूको सपोर्टको अत्यन्तै आवश्यक पर्छ।
तपाईँहरूको सपोर्टको अत्यन्तै आवश्यकता छ। हामीले यस्तै नयाँ नयाँ भिडियोहरू हामीले अपलोड गर्नेछौँ। तपाईँहरूको लाइक, कमेन्ट, सब्सक्राइबले हामीलाई हौसला दिलाउने छ र अझै हामीले नयाँ नयाँ ठाउँमा गएर भिजिट गरेर हजुरहरूलाई राम्रो राम्रो हाल्नेछौँ। हजुरहरूको सल्लाह सुझाव अनुसार हामीले हजुरहरूले भनेको ठाउँमा जानेछौँ। र हाम्रो अबको प्लान भने हामी जङ्गलभित्र गएर त्यहाँका नेचुरल जनावरहरूको जस्तै चराचुरुङ्गी भए, काफे मयुरहरू भए, होइन, राते घोरलहरू भए, यिनीहरूको पनि हामीले तस्बिर नजिक, एकदम नजिकबाट हामीले लिउने हामीले कोसिस गर्नेछौँ। अबको भिडियोमा हामीले त्यो गर्नेछौँ र हजुरहरूको साथ सपोर्ट चाहिएको छ। हामीले आज गाउँ बस्ती बस्तीमा गएर गाउँ बस्ती बस्तीको फोटो हामीले अब घरपालुवा जनावरहरूको फोटो त हामीले अब हजुरहरूले पनि देख्नु भएको नै छ। त्यही पनि हामीले थोरै भए पनि हजुरको साथ सपोर्ट मिल्नुपर्छ भन्ने को साथ हजुरहरूलाई हामीले त्यो पनि देखाउनेछौँ। घरपालुवा जनावरहरू आजको भिडियोमा छ भने अबका बाँकी भिडियो, अब आउने भिडियोहरू हामीले जङ्गलका जनावरहरूको हामीले अवलोकन गर्नेछौँ र हजुरहरूमाझ पुर्याउने कोसिस गर्दछौँ, हामीले
प्रस्तुत गर्दछौँ।
प्रस्तुत गर्नेछौँ। आज हाम्रो एकदमै लामो हाम्रो गोष्ठी भयो। आज हामीले नेचुरल देखेको सबैभन्दा पातभन्दा पनि आँप धेरै हामीले देखिरहेका छौँ र यस्तो हाम्रो नेपालमा यसको पनि अलिकति बजारी भाउहरू मिलाइदिए कति राम्रो हुन्थ्यो होला। इन्डियाबाट आँप लिएर 300 रुपियाँ 400 रुपियाँ किलो हालेर खान्छन्, तर आफ्ना आफ्ना गाउँघरमा जङ्गलमा आँप छन्। यिनीहरूको कहिले हामीले व्यापार दिने, कहिले हामीले फाइदाको अवलोकन गराउने, अर्ग्यानिक हामीले कहिले गराउने?
फाइदा त्यस्तै हुन्छ, अर्ग्यानिक।
हाम्रो नेचुरल वातावरणमा हुर्किएका आँपहरूलाई हामीले सदुपयोग कहिले गर्ने? यो नेपाल सरकारको अलिकति ध्यान आकर्षण जाओस् र बाटोको सुचारू पनि राम्रो गरिदियोस् यो ठाउँमा। र बल्ल अब हामीले यहाँबाट बाटो राम्रो पाउँछौँ भन्ने आशाका साथ हामी हिँडेका छौँ। किन भनेपछि यहाँ अगाडि हामीले ट्र्याक्टर देख्यौँ। अब ट्र्याक्टर भएपछि पक्कै पनि बाटो राम्रै नै छ, राम्रै छ जस्तो लागिरहेको छ। अबको बाटो हामीले राम्रो पाउनेछौँ र यताको भ्यूहरू एकदम राम्रो छ, रमणीय छ, घुम्न लायक ठाउँ छ। तर वन जङ्गल पहाडहरू मनपर्नेलाई एकदमै रमाइलो ठाउँ छ। हावापानी एकदम स्वच्छ छ, यहाँका बिल्डिङहरू एकदम स्वच्छ पन्का हुन्छ, नुन मागे खुर्सानी पिसेर दिनुहुन्छ। यस्तो छ, ठाउँ एकदमै राम्रो छ। अवलोकन गर्नलाई आउनु होला। हजुरहरूले भिजिट गर्नुपर्छ यो ठाउँमा। जहिले पनि राम्रो राम्रो अवलोकनहरू पाउन सक्नुहुन्छ। राम्रो राम्रो बाटो यस्तो छ र बाटोको हालत यही हो। पेल्नुपर्छ बाइक पनि तान्न पर्ने, पेल्न पर्ने छ होइन। यस्तो यस्तो ठाउँले गर्दाखेरि अलिकति ऊ हुन सकेको छैन। अहिले मौसमले पनि हामीलाई च्यालेन्ज दिएको छ, मौसमले पनि काम गरिरहेको छैन, त्यो भएर पनि हामीलाई वातावरणमा अवलोकन भइरहेको छ। एकदमै लामो यात्रा गऱ्यौँ आजको यात्रा चाहिँ हामीले चल्छ। यहाँसम्मको हामीले अवलोकन गरेर हजुरहरूलाई अपलोड गर्ने नै छौँ।
नास्पाती साथी हो, नास्पाती। पानी नआएर मकैलाई एकदमै सुक्खा भइरहेको छ। मकै त मलाइसक्यो, पानी आउँदैन, सिँचाइको सुविधा छैन होइन। नास्पाती पानी एकदमै बढिया, 5 घन्टा बढी